यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अंग्रेजी नयाँ वर्ष मनाउन मुलुकका प्रमुख पर्यटकीय क्षेत्रमा पर्यटकको चहल पहल, राष्ट्रिय टोपी दिवस पनि मनाइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन आज, 5 दशकदेखिको सपना पूरा हुँदै। अरेबियन क्षेत्रको 13 करोड जनसंख्या गरिबीको चपेटामा रहेको राष्ट्रसंघीय तथ्याङ्क, बेरोजगारी मुख्य कारण। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सेनल विजयी, दोस्रो स्थानको म्यान सिटी एभर्टनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
अंग्रेजी नयाँ वर्ष 2023 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सनको सुरुवात भएको मान्यता छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्र अनुसारको नयाँ वर्षको रूपमा मनाउने प्रचलन छ। रोमन भाषाको जेनस शब्दबाट नयाँ वर्षको पहिलो महिना जनवरीको नामकरण भएको मानिन्छ। नयाँ वर्षलाई विश्वभर विभिन्न कार्यक्रम गरी स्वागत गरिँदैछ। पछिल्ला केही दिनदेखि भने नेपालमा पनि इस्वी सम्मत मनाउने प्रचलन सुरु भएको छ। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा काठमाडौँको ठमेल, बौद्ध, धुलीखेल, नगरकोट, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भीड लागेको छ। यसैबीच मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुकमा पश्चिमी संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरेका थिए।
नेपाल पर्यटन बोर्डले सन् 2023मा कम्तीमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। कोभिड-19को महामारी पछि पर्यटन उद्योग पुनरुत्थानको चरणमा रहेको भन्दै बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले सन् 2023मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको बताउनुभयो। दक्षिण पूर्वी एसिया र मध्यपूर्वबाट थप पर्यटक आकर्षित गर्ने बोर्डले जनाएको छ। पर्यटन उद्योगमा रोजगारीको थप अवसर सृजना गर्ने बोर्डको कार्ययोजना छ। अध्यागमन विभागका अनुसार सन् 2022 नोभेम्बरसम्म 5,46,216 पर्यटक नेपाल आएका छन्। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरामा देशकै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पर्यटन क्षेत्रमा उल्लेख्य प्रगति हुने बोर्डको अपेक्षा छ। गत मे महिनामा भैरहवामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ भने पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटन हुँदैछ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज उद्घाटन हुँदैछ। उद्घाटनसँगै अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि पोखरेली नागरिकको 5 दशक अघिको सपना पूरा हुने भएको छ। मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको बिहान 11 बजे प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। उद्घाटनसँगै आज हिमालय एयरलाइन्सले डेमो उडान गर्नेछ। यद्यपि अन्तर्राष्ट्रिय उडान भने फागुन दोस्रो सातापछि मात्रै खुल्ने जनाइएको छ। पुरानो विमानस्थलदेखि 3 किलोमिटर पूर्व छिनेडाँडा क्षेत्रको 200 हेक्टर क्षेत्रफलमा करिब 22 अर्ब रुपैयाँ चिनिया ऋण लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। नयाँ विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउनु अघि पुरानो विमानस्थलबाट जोमसोम चल्ने साना जहाज, हेलिकप्टर र अल्ट्रालाइट चल्नेछन्। त्यसपछि 6 दशक पुरानो विमानस्थल पूर्ण रूपमा विस्थापित हुनेछ। उद्घाटनको खुसियालीमा पोखरा महानगरले आज सार्वजनिक बिदा घोषणा गरेको छ।
प्रदेश एक सभाको पहिलो बैठक आज बस्दैछ। पहिलो प्रदेशसभा बैठकको अध्यक्षता ज्येष्ठ सदस्य कंग्रेसका 79 वर्षीय गयानन्द मण्डल गनगाईले गर्नुहुनेछ। प्रदेश प्रमुखबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन गर्ने, प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतलाई अंगीकार गरी बैठक सञ्चालन गर्न प्रस्ताव प्रस्तुत हुने उल्लेख छ। प्रदेश प्रमुखबाट जारी प्रदेश सरकारको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र केही प्रदेश ऐनलाई संशोधन गर्ने अध्यादेश 2079 सभामा सम्बन्धित मन्त्रीले टेबल गर्ने कार्यसूची तय गरिएको पराजुलीले जानकारी दिनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गर्न ढिलाइ गरेकाले प्रदेशसभाको पहिलो बैठकमा एमाले र राप्रपालाई प्रतिपक्षको कुर्सीमा बस्नुपर्ने भएको छ। केन्द्रीय सत्ता समीकरण अनुसार प्रदेशमा एमाले, माओवादी केन्द्र, राप्रपा र जनता समाजवादी पार्टीको सरकार बन्ने देखिएको छ। कंग्रेस र एकीकृत समाजवादी प्रतिपक्षमा बस्ने देखिएका छन्, तर सरकार गठनमा भएको ढिलाइले कंग्रेस र एकीकृत समाजवादी सत्ता पक्षको कुर्सीमा बस्ने भएका छन्।
सरकारमा सहभागिताको विषयमा छलफल गर्न नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पुनः बस्दैछ। काठमाडौँ स्थित आलोकनगरमा रहेको पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजे बैठक पुनः बस्न लागेको हो। सरकारमा सहभागी हुने नहुने विषयमा केही स्थायी कमिटी सदस्यले आफ्नो राय तथा सुझाव राख्न बाँकी रहेकाले बैठक आज पुनः बस्न लागेको उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसअघि हिजोको बैठकमा वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण, आगामी रणनीति तथा संगठन निर्माणका कार्ययोजना, वामपन्थी एकतासँग सम्बन्धित विषयमा विभिन्न कोणबाट छलफल भएको उपमहासचिव खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा हिजो अध्यक्ष माधव कुमार नेपाल सहित स्थायी कमिटिका 18 सदस्यले आफ्नो धारणा राखेका थिए। स्थायी कमिटिका बाँकी सदस्यको धारणा पश्चात सरकारमा सहभागिताको विषयमा निर्णयमा पुगिने सो पार्टीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै एमालेका केही नेताहरूले एकीकृत समाजवादीलाई पनि सरकारमा सामेल गराउन पहल गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघीय आर्थिक तथा सामाजिक आयोगद्वारा जारी गरिएको एक सर्वेक्षणले खाडी सहयोग परिषद GCC देश र लिबिया बाहेक अरब क्षेत्रको 1/3 अर्थात् 13 करोड जनसंख्यालाई गरिबीले असर गरेको देखाएको छ। अरब क्षेत्रमा गरिएको सामाजिक र आर्थिक विकासको सर्वेक्षणका क्रममा आगामी 2 वर्षमा गरिबीको स्तरमा थप वृद्धि हुने र 2024मा जनसंख्याको 36% पुग्ने अनुमान छ। अरब क्षेत्रमा सन् 2022मा विश्वको सबैभन्दा उच्च बेरोजगारी दर 12% देखिएको छ। 2023मा 11.7%मा झर्न सक्ने अनुमान छ। कोभिड-19 पछिको आर्थिक सुधारका सूचकले सो संख्यामा गिरावट आउने ठानिएको हो। सो क्षेत्रको अर्थतन्त्र 2023मा 4.5% र 2024मा 3.4%ले वृद्धि हुने अपेक्षा गरिएको छ। सर्वेक्षणका प्रमुख अहमद माउमीले GCC आबद्ध राष्ट्र र अन्य तेल निर्यात गर्ने देशहरूले उच्च ऊर्जा मूल्यबाट लाभ उठाउन सक्ने बताउनु भएको छ, जबकि तेल आयात गर्ने देशहरूले ऊर्जाको बढ्दो लागत, खाद्य आपूर्तिको अभाव र धेरै सामाजिक आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाको आकलन गरिएको छ। तेल निर्यात गर्ने अरब राष्ट्रहरूले समावेशी विकास र दिगो विकासका परियोजनामा लगानी गरेर ऊर्जा क्षेत्रबाट टाढा रहेको अर्थतन्त्रलाई विविधीकरण गर्नुपर्ने मौमीले सुझाउनु भएको छ। पर्यटन र अन्तर्राष्ट्रिय सहायता प्रवाह दुवैमा कमी आउन सक्ने सो सर्वेक्षणले देखाएको छ।
नयाँ वर्षको पूर्व सन्ध्यामा रुसले किभमा दर्जनौ मिसाइल प्रहार गरेको युक्रेनी अधिकारीले जनाएका छन्। राजधानी किभका मेयर भिटाली क्लेस्कोले रुसी सेनाले दर्जनौ मिसाइल प्रहार गरेको बताउनु भएको छ। आक्रमणमा एकजनाको ज्यान गएको छ, 20 जना भन्दा बढी घाइते भएका छन्। रुसले 2 दिन अघि गरेको हवाई हमलालाई दुई देशबीच युद्ध सुरु भए ताकै सबैभन्दा ठूलो आक्रमणको रूपमा लिएको थियो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले नयाँ वर्षको उत्सव लक्षित आक्रमण गरेको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमा मानवीय संवेदना शून्य रहेको प्रतिक्रिया दिनुभएको छ। जेलेन्स्कीले रुसी आक्रमणको सामना नै उत्तम विकल्प भएको भन्दै नववर्षले युक्रेनी जनतालाई छिट्टै विजयी गराउने आश्वासन दिनुभएको छ।
अब खेल प्रसंग। नेपाल T20 league cricket प्रतियोगिता अन्तर्गत अहिले जनकपुर रोयल्स र काठमाडौँ नाइट्स बीच प्रतिस्पर्धा सुरु भएको छ। जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि काठमाडौँ ब्याटिङमा उत्रिएको छ। 5 खेलमा 4 जित निकालेको जनकपुर आजको खेल सहज रूपले जितेर शीर्ष स्थानमा उक्लन चाहन्छ। जनकपुर 5 खेलमा 8 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। 4 खेल खेलेर समान 2-2 जित तथा हार हात पारेर 4 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। यही संस्करणको पहिलो भेटमा काठमाडौँले जनकपुरलाई 53 रनले हराएको थियो। आजै हुने दोस्रो खेलमा अल स्टार लुम्बिनी र विराटनगर सुपर किङ्स बीच खेल हुँदैछ। खेल दिउँसो 1 बजेबाट सुरु हुनेछ। 6 खेल खेलेर 5 जित हात पारेको लुम्बिनी छैठौं स्थानको जितको खोजीमा रहेको छ। लुम्बिनी 6 खेलमा 10 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा छ। हिजो भएको खेलमा लुम्बिनी पोखरासँग 9 विकेटले पराजित भएको थियो। 5 खेल खेलेर 2 जित हात पारेको विराटनगर तेस्रो जितको खोजीमा छ। विराटनगर 5 खेलमा 4 अङ्कका साथ अङ्क तालिकाको चौथो स्थानमा छ। यही संस्करणको पहिलो भेटमा लुम्बिनीले विराटनगरलाई 3 रनले पराजित गरेको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिग लिडर आर्सनल विजयी भएको छ। जारी सिजन आफ्नो अग्रता कायम गर्न सफल भइरहेको आर्सनलले गैराती भएको खेलमा ब्राइटनमाथि 4-2 गोल अन्तरले हरायो। आर्सनलका लागि खेलको दोस्रो मिनेटमा नै गोल गर्दै बुकायो साकाले अग्रता दिलाएका थिए। त्यसपछि मार्टिन ओडगार्ड, एडी निकेटियन, ग्याब्रियल मार्टिनेली समान 1-1 गोल गरे। ब्राइटनका लागि काओरु मितोमा र इभान फर्गुसनले गोल गर्दै खेलमा फर्काउने प्रयास गरे पनि सफल हुन सकेनन्। गैराती भएको खेलमा अङ्क तालिकाको दोस्रो स्थानमा म्यान्चेस्टर सिटी एभर्टनसँग बराबरीमा रोकिएपछि आर्सनलले अङ्क दूरी झनै बढाएको छ। समान 16 खेल खेलेका यी दुई टोली मध्ये आर्सनलको 43 अङ्क छ भने म्यान सिटीको 36 अङ्क छ। 7 खेलको साथ आर्सनलले अग्रता कायम गर्न सफल भएको छ। गैरातीका अन्य खेलमा म्यान्चेस्टर युनाइटेडले वुल्भरह्याम्पटनमाथि 1-0को जित निकालेको छ। क्रिस्टल प्यालेसले बर्नमाउथमाथि 2-0को जित निकाल्यो। फुलहामले साउथ ह्याम्पटनमाथि 2-1को जित निकाल्दा न्यूक्यासल र लिड्सले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।